नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एचडीबी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई एनइबी बोर्डले पब्लिस गरेको अकाउन्टको मोडल क्वेसनबाट एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। आजको यस भिडियोमा म तपाईहरुलाई क्वेसन नम्बर 5 को क्वेसन चाहिँ सल्भ गरेर देखाउन गइरहेको छु। यो क्वेसन चाहिँ सेयरसँग सम्बन्धित क्वेसन हो। अब यहाँ के लेखेको छ हेरौँ त, पढ्दै जाउँ त। A company issued 5000 share of rupees 100 each। भनेपछि एउटा कम्पनीले 5000 किता सेयर, 100 रुपियाँ पर्ने 5000 किता सेयर चाहिँ के गरेको छ, निष्कासन गरेको छ, इस्यु गरेको छ। र केमा इस्यु गरेको छ, पारमा इस्यु गरेको छ। 100 रुपियाँ पर्ने सेयरलाई 100 रुपियाँमा इस्यु गरेको छ। अब यो 100 रुपियाँ चाहिँ कम्पनीले चाहिँ 3 किस्ता गरेर माग गरेको रहेछ। हेर्नुहोस् त, एप्लिकेसनमा 30 रुपिज, अलोटमेन्टमा 50 रुपिज र फर्स्ट एन्ड फाइनल कल यो थर्ड किस्तामा, तेस्रो किस्तामा चाहिँ 20 रुपिज माग गरेको रहेछ। अब यहाँ क्वेसन पढ्दै जाउँ। Application were receive for 10,000 share भनेपछि एप्लिकेसन चाहिँ आवेदन निवेदन चाहिँ 10,000 किता सेयरको लागि परेको रहेछ। 5000 सेयर इस्यु गरेकोमा 10,000 किता सेयरको लागि आवेदन परेको रहेछ। भनेपछि यो चाहिँ ओभर सब्सक्रिप्सनको केस हो। अब कम्पनीले कसरी सेयरको बाँडफाँड गरेको छ यहाँ पढ्दै जाउँ त। The allotment were made as follows। अब भनेपछि कम्पनीले यहाँ तीनवटा ग्रुप बनाएर सेयरको बाँडफाँड गरेको रहेछ। हेर्नुहोस् त, पहिलो ग्रुपमा चाहिँ के लेखेको छ, to the applicant of 2000 share भनेपछि यो पहिलो ग्रुपमा पर्ने जुन सेयर आवेदकहरू छ तिनीहरूले 2000 सेयरको लागि आवेदन गरेका थिए र तिनीहरूलाई 2000 सेयर के गरेको छ, बाँडफाँड गरेको छ। भनेपछि अब यो ग्रुपमा पर्ने चाहिँ जुन सेयर आवेदकहरू छ उनीहरूले जति सेयरको लागि आवेदन दिएका थिए त्यति नै सेयर के गरेको छ, कम्पनीले बाँडफाँड गरेको छ। भनेपछि यो ग्रुप चाहिँ फुल अलोटमेन्टको ग्रुप हो। यहाँ जति माग गरेको छ त्यति नै सेयर दिएको छ। भनेपछि यो फुल अलोटमेन्टको ग्रुप हो। यो फर्स्ट ग्रुप चाहिँ फुल अलोटमेन्टको ग्रुप हो, यो बुझ्नको लागि। अब अर्को हेर्नुहोस् त, यहाँ के लेखेको छ, to the applicant of 6000 share भनेपछि यो दोस्रो ग्रुपमा पर्ने जुन निवेदकहरू छ तिनीहरूले 6000 सेयरको लागि आवेदन दिएका थिए र तिनीहरूलाई चाहिँ 3000 सेयर के गरेको रहेछ, बाँडफाँड गरेको रहेछ। सबै आवेदकहरूलाई सेयर चाहिँ दियो तर उनीहरूले माग गरेको भन्दा कम है। उनीहरूले 6000 सेयर माग गरेका थिए तर कम्पनीले 3000 सेयर मात्रै के गरेको छ, बाँडफाँड गरेको छ। यो ग्रुप चाहिँ प्रोराटाको ग्रुप हो है, समानुपातिक बाँडफाँड गरिएको छ। यो प्रोराटाको ग्रुप हो, प्रोराटा। अब हेर्नु त थर्ड ग्रुपमा to the applicant of 2000 share भनेपछि यो थर्ड ग्रुपमा पर्ने जुन आवेदकहरू छ उनीहरूले 2000 सेयरको लागि आवेदन दिएका थिए तर उनीहरूको सेयर चाहिँ कम्पनीले के गरेको छ, रिजेक्टेड गरिदिएको छ। निल सेयर भनेपछि कम्पनीले उनीहरूलाई सेयर दिएको छैन। भनेपछि सेयर नदिइसकेपछि यो पैसा त रिफन्ड गर्नुपर्ने हुन्छ। यो पैसा के गर्नुपर्ने हुन्छ, रिफन्ड गर्नुपर्ने हुन्छ। अब हामीले यो पैसा रिफन्ड गर्दाखेरि कुन जर्नल इन्ट्रीमा देखाउनु पर्ने हुन्छ, सेयर एप्लिकेसनको यो ट्रान्सफर गर्दाखेरिको जर्नल इन्ट्रीमा हामीले टु ब्याङ्क एकाउन्ट भनेर यो 2000 इन्टु 30 गरेर त्यहाँ देखाउनु पर्ने हुन्छ। तर यो क्वेसनमा हामीलाई सेयर एप्लिकेसनको जर्नल इन्ट्री बनाउन सोधिएको छैन, अलोटमेन्टको सोधिएको छ। अब यो चाहिँ हामीले काहीँ पनि देखाउनु पर्दैन, यो रिफन्डको जर्नल इन्ट्री हामीले काहीँ पनि देखाउनु पर्दैन। अब क्वेसन पढ्दै जाउँ त। Resolve that the excess amount received on application would be adjusted against due amount on allotment भनेपछि यो तीनवटा ग्रुप मध्ये कुन ग्रुपबाट कम्पनीले बढी एक्सेस एप्लिकेसन मनी प्राप्त गरेको छ, यो सेकेन्ड ग्रुपबाट है, यो प्रोराटा ग्रुपबाट चाहिँ बढी रकम प्राप्त गरेको छ। यो जुन बढी रकम प्राप्त गरेको छ नि, यो पैसालाई चाहिँ कम्पनीले अलोटमेन्टमा के गर्ने भनिएको छ, एडजस्ट गर्ने भनिएको छ। भनेपछि यो सेकेन्ड ग्रुपमा पर्ने जुन सेयर एप्लिकेन्टहरू छ उनीहरूले केही बढी पैसा एप्लिकेसनमा दिएको थियो र उनीहरूले एलोटमेन्टमा दिनुपर्ने पैसा चाहिँ के हुन्छ, कम हुन्छ, किनकि उनीहरूको त्यो बढी पैसा एप्लिकेसनको बढी पैसा चाहिँ अलोटमेन्टमा पनि ट्रान्सफर भएको छ। कति ट्रान्सफर भएको छ हेर्नुहोस् त, यहाँ कति बढी प्राप्त भएको छ, यो 3000 सेयर बराबरको बढी पैसा प्राप्त भएको छ। यो 6000 माइनस 3000 भनेको यो 3000 सेयर बराबरको बढी पैसा प्राप्त गरेको छ। भनेपछि एप्लिकेसनमा उनीहरूले कति बढी पैसा दिएको रहेछ, 90,000 रुपियाँ है, 90,000 आउने भयो। भनेपछि यो 90,000लाई तपाईँले एउटा त यो सेयर एप्लिकेसनको ट्रान्सफर इन्ट्रीमा तपाईँले टु सेयर अलोटमेन्ट भनेर देखाउनु पर्ने हुन्छ। यदि सेयर अलोटमेन्टमा पनि उब्रेर फर्स्ट कलमा पनि त्यहाँ ट्रान्सफर गर्न पुग्यो भने तपाईँले त्यसलाई फेरि to share first and final call भनेर पनि देखाउनु पर्ने हुन्छ। तर यो क्वेसनमा चाहिँ हेर्नुहोस् त, यो सेकेन्ड ग्रुपबाट, यो प्रोराटा अलोटमेन्टको ग्रुपबाट चाहिँ कति माग गरेको छ अलोटमेन्टमा, यो 3000 इन्टु 50 भनेको 1,50,000 माग गरेको छ यहाँ है। 1,50,000, 3000 इन्टु 50, 1,50,000 माग गरेको छ। भनेपछि अब उनीहरूले त यो ग्रुपमा पर्नेले त 90,000 बढी पैसा त एप्लिकेसनमा दिएको छ। भनेपछि यो पुरै 90,000 अब कहाँ ट्रान्सफर हुने भयो, यो अलोटमेन्टमा। भनेपछि यहाँ बस्ने भएन, यहाँ उब्रिने देखिएन, पुरै 90,000 चाहिँ कहाँ ट्रान्सफर हुने भयो, अलोटमेन्टमा ट्रान्सफर हुने भयो। अब तपाईँले यो 90,000 एउटा त सेयर एप्लिकेसनको ट्रान्सफर इन्ट्रीमा देखाउनु पर्ने हुन्छ र अर्को चाहिँ तपाईँले यो अलोटमेन्टको यो रिसिप्ट इन्ट्री बनाउँदाखेरि यो ब्याङ्क अकाउन्टबाट के गर्नुपर्ने हुन्छ, यो 90,000 घटाउनु पर्ने हुन्छ, डिडक्ट गर्नुपर्ने हुन्छ है। मैले अहिले भनिदिएँ। अब यहाँ क्वेसन पढ्दै जाउँ त। All the called money were duly received except one shareholder to whom 100 share were allotted failed to pay on first and final call and his share were forfeited. भनेपछि एउटा सेयर होल्डर जसलाई 100 किता सेयर चाहिँ बाँडफाँड गरेको थियो, एलोटेड गरेको थियो, उसले चाहिँ फर्स्ट कल र फाइनल कलको पैसा तिर्न असमर्थ भयो। भनेपछि ऊबाट चाहिँ फाइनल कलको पैसा उठाउन सकिएन। अब उसको सेयर के गरियो, ऊबाट पैसा उठाउन नसकिसकेपछि उसको सेयर के भयो, जफत गरियो। अब यो क्वेसनमा यो एउटा सेयर होल्डर जसलाई 100 सेयर अलोटेड गरेको थियो यो कुन ग्रुपमा पर्छ भनेर यहाँ क्लियरली मेन्सन गरेको छैन। अब तपाईँले यस्तो अवस्थामा यो सेयर होल्डर यो फर्स्ट ग्रुप, यो फुल अलोटमेन्टको ग्रुपमा अथवा प्रोराटाको ग्रुपमा पर्छ भनेर यो दुईटा मध्ये कुनै एउटा ग्रुपमा पर्छ भनेर तपाईँले त्यहाँ नोट लेखेर गर्न सक्नुहुन्छ। सजिलोको लागि यदि तपाईँलाई यहाँ केही पनि भनिएको छैन भने तपाईँले फुल अलोटमेन्टको ग्रुपमा पर्छ भनेर एउटा नोट लेखिदिनु होला है। नोट कसरी लेख्ने, assume that the shareholder to whom 100 share were allotted fall under अथवा is from the group of full allotment भनेर लेख्नुभयो भने तपाईँले कल्स इन एरियर्सको जस्तो सुकै क्वेसनमा पनि वर्किङ नोट बनाउनु पर्दैन। डाइरेक्टली तपाईँले 100 इन्टु 20 गर्नुभयो भने त्यहाँ कल्स इन एरियर्स नउठेको रकम चाहिँ यो आइहाल्छ। अब विद्यार्थी मित्रहरू, यदि तपाईँहरूले प्रोराटा अलोटमेन्टको ग्रुपमा पर्छ भनेर चाहिँ एज्युम गर्नुभयो भने चाहिँ अब कल्स इन एरियर्सको अमाउन्ट कहिलेकाहीँ क्यालकुलेसन गर्नुपर्ने पनि हुन सक्दछ। कुन अवस्थामा म तपाईँहरूलाई भन्छु है, कुन अवस्थामा तपाईँले त्यस्तो क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यदि तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि अब एक्सेस एप्लिकेसन मनीलाई चाहिँ दोस्रो तेस्रो किस्तामा समायोजन गर्ने भनेको छ र उक्त रकम चाहिँ अलोटमेन्टमा मात्रै ट्रान्सफर भयो भने यदि कुनै सेयर होल्डरले अलोटमेन्ट र फाइनल कलको किस्ता तिर्न असमर्थ भनेको छ भने के बुझ्नुपर्छ भने तपाईँले उसले केही बढी रकम एप्लिकेसनमा पनि दिएको थियो र उक्त बढी रकम अलोटमेन्टमा ट्रान्सफर हुँदा उसको पनि बढी रकम के हुन्छ, अलोटमेन्टमा ट्रान्सफर हुन्छ र उसले अलोटमेन्टमा तिर्नुपर्ने पैसा के हुन्छ, कम हुन्छ। यदि तिरेन भने त्यही कम रकम नै कल्स इन एरियर्स हुन्छ। त्यसको लागि तपाईँले के गर्नुपर्ने हुन्छ, वर्किङ नोट गर्नुपर्ने हुन्छ। तर फाइनल कलमा पैसा ट्रान्सफर भएको छैन भने, त्यो बढी पैसा फाइनल कलमा कति पनि ट्रान्सफर भएको छैन भने तपाईँले कल्स इन एरियर्सको लागि वर्किङ नोट गर्नु पर्दैन। सिधै तपाईँले के गर्न सक्नुहुन्छ, कति सेयर चाहिँ अलोटेड गरेको थियो त्यो इन्टु अब कुन चाहिँ किस्ता तिर्न असमर्थ भयो त्यही मनीले तपाईँले मल्टिप्लाई गरिदिएपछि यो कल्स इन एरियर्सको अमाउन्ट आउने भइहाल्यो।
ल त विद्यार्थी मित्रहरू, अब म तपाईहरुलाई यो जर्नल इन्ट्री बनाएर देखाउन गइरहेको छु है। अब यहाँ क्वेसनमा चाहिँ अलोटमेन्टको बना भनेको छ, फर्स्ट एन्ड फाइनल कलको बना भनेको छ र फरफिचरको बना भनेको छ। अब यहाँ तपाईले यो एप्लिकेसनको जर्नल इन्ट्री बनाउनु पर्दैन। अब मैले यहाँ फर्म्याट अलरेडी नै बनाइसकेको छु। यतापट्टि राइट साइडमा तपाईले देख्न सक्नुहुन्छ मैले यहाँ फर्म्याट बनाइसकेको छु। जर्नल इन्ट्रिजको फर्म्याट तपाईलाई थाहा छ कसरी बनाउने भन्ने कुरो। अब विद्यार्थी मित्रहरू, अब यहाँ म चाहिँ के लेख्छु, फर्स्टमा चाहिँ आई लेख्छु र यहाँ अलोटमेन्ट लेख्छु है, किनकि हामीलाई अलोटमेन्टबाट चाहिँ जर्नल इन्ट्री बना भनेर सोधिएको छ। अब अलोटमेन्टको जर्नल इन्ट्री बनाउँदाखेरि सुरुमा हामीले के गर्नुपर्ने हुन्छ, ड्यु इन्ट्री बनाउनु पर्ने हुन्छ। सुरुमा हामीले ड्यु इन्ट्री बनाउँ त। अब यो अलोटमेन्टको ड्यु इन्ट्री बनाउँदा फेरिको जर्नल के हुन्छ, share allotment account Debit to share capital account. Share अलोटमेन्टमा कम्पनीले कति माग गरेको छ? अब हेरौँ त, सेयर अलोटमेन्टमा चाहिँ 50 रुपियाँ प्रति किस्ता 50 रुपियाँ सेयर मागेको छ। अब हामीले के गर्नुपर्ने हुन्छ, कति सेयर अलोटेड गरेको 5000 टोटल ओभरअलमा 5000 सेयर अलोटेड गरेको। अब यही 5000 लाई चाहिँ अब हामीले के गर्छौँ, 50ले मल्टिप्लाई गर्छौँ। कति हुन्छ, 5 पन्चे 25, 2,50,000, 2,50,000, 2,50,000 लेखौँ। यता क्रेडिटमा पनि 2,50,000 लेखौँ। अब न्यारेसन लेखौँ त, being share allotment money made due भनेर। अब ड्यु इन्ट्री बनायौँ। ड्यु इन्ट्री बनाइसकेपछि अब हामीले रिसिभ इन्ट्री बनाउँछौँ है। यो सेयर अलोटमेन्टको रिसिभ इन्ट्री बनाउँछौँ। रिसिभ इन्ट्रीमा अब हामी के लेख्छौँ, ब्याङ्क अकाउन्ट डेबिट लेख्छौँ, ब्याङ्क एकाउन्ट डेबिट लेख्छौँ र क्रेडिटमा के लेख्छौँ, टु सेयर अलोटमेन्ट अकाउन्ट। अब यो क्वेसनमा यो 100 सेयर अलोटेड गरेको थियो जुन सेयर होल्डरलाई, यसले त अलोटमेन्टको किस्ता नतिरेको होइन, यसले त फर्स्ट एन्ड फाइनल कलको किस्ता नतिरेको। यदि अलोटमेन्टको किस्ता नतिरेको भन्नेको अवस्थामा तपाईँले कल्स इन एरियर्स त लस हो, कल्स इन एरियर्सलाई तपाईँले डेबिटमा लेख्नुपर्ने हुन्थ्यो, यहाँ चाहिँ लेख्नु पर्दैन। भनेपछि अब माग गरेको 2,50,000 रुपियाँ हो। भनेपछि एउटा ग्रुपमा पर्ने, यो सेकेन्ड ग्रुपमा प्रोराटा अलोटमेन्टको ग्रुपमा पर्नेबाट चाहिँ हामीले 90,000 बढी पैसा अलरेडी नै के गरेका छौँ, एप्लिकेसनमा रिसिभ गरिसकेका छौँ। अब त्यो एप्लिकेसनमा बढी रिसिभ गरेको पैसा त अलोटमेन्टमा ट्रान्सफर हुन्छ, भनेपछि अलोटमेन्टमा तिर्नुपर्ने पैसा अब के हुन्छ, त्यो ग्रुपमा पर्नेहरूको कम हुन्छ। भनेपछि अब हामीले ओभरअलमा हेर्दाखेरि 2,50,000 रुपियाँ माग गरेको थियौँ ओभरअलबाट, भनेपछि यो 90,000 त अलरेडी हामीले एडभान्समा रिसिभ गरिसकेका छौँ, पहिले नै एप्लिकेसनमा रिसिभ गरिसकेका छौँ। भनेपछि अब यो 90,000 हामीले के गर्नुपर्ने हुन्छ, यहाँ डिडक्ट गर्नुपर्ने हुन्छ है। तपाईँले के गर्नुभयो, यो 2,50,000बाट 90,000 डिडक्ट गर्नु पर्यो, किनकि यो पैसा त अलरेडी रिसिभ भइसकेको छ। अब हामीले यो पैसा यहाँ रिसिभ गर्ने कुरो हुँदैन। भनेपछि अब हामीले कति रिसिभ गर्छौँ त ओभरअलबाट, यो 2,50,000बाट 90,000 घटाइसकेपछि कति आउँछ अमाउन्ट, 1,60,000 आउँछ। भनेपछि अलोटमेन्टमा हामीले पैसा माग्दाखेरि 1,60,000 मात्रै के गर्छौँ, रिसिभ गर्छौँ। 90,000 अलरेडी पहिल्यै प्राप्त भइसकेको छ। अब न्यारेसन लेखौँ, being received share allotment money after adjusting excess application money transfer from share application account. ल, अब यो अलोटमेन्टको पनि भयो है। यो अलोटमेन्टको सुरुमा हामीले ड्यु इन्ट्री बनायौँ र रिसिभ इन्ट्री बनायौँ। अब अर्को फर्स्ट एन्ड फाइनल कलको इन्ट्री बनाउँ त। अब हामी डबल आईमा जान्छौँ है। के सोधेको छ, फर्स्ट एन्ड फाइनल कल, यसलाई अन्डरलाइन गरौँ। अब यो फर्स्ट एन्ड फाइनल कलको पनि हामी सुरुमा ड्यु इन्ट्री बनाउँछौँ, ठ्याक्कै अलोटमेन्टको इन्ट्री बनाए जस्तै हो। अब यहाँ के लेख्छौँ, share first and final call account debit to share capital account. Share first and final कलमा कति माग गरेको छ यो लेखौँ त, 5,000 5,000 इन्टु अब 20ले मल्टिप्लाई गर्नु पर्यो है। दुईवटा मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ, 5 दुना 10, 1 लाख रुपियाँ। अब क्रेडिटमा पनि 1 लाख रुपियाँ लेखौँ, 1 लाख। ल न्यारेसन लेखौँ त के हुन्छ, narration being share first and final call money made due. अब हामी के गर्छौँ, रिसिभ इन्ट्री बनाउँछौँ है। ब्याङ्क अकाउन्ट डेबिट लेख्छौँ। अब मैले तपाईँलाई अघि भनेको थिएँ, यहाँ एउटा सेयर होल्डर जसलाई 100 सेयर अलोटेड गरेको थियो उसले चाहिँ फर्स्ट र फाइनल कलको पैसा तिरेको छैन। भनेपछि अब यो नतिरेको पैसा जुन छ त्यसलाई हामी कल्स इन एरियर्स भन्छौँ। अब यो कल्स इन एरियर्स भनेको कम्पनीको लागि लस हो। अब हामीले यो पैसा त रिसिभ गर्दैनौँ। अब यो कल्स इन एरियर्सलाई तपाईँले देखाउन पनि सक्नुहुन्छ, नदेखाइकन लेख्न पनि सक्नुहुन्छ। म चाहिँ यहाँ देखाउँछु है। अब यहाँ कल्स इन एरियर्स लेखौँ, calls in arrears account debit. अब कति हो त? 100 इन्टु यो 20, डाइरेक्ट तपाईँले यो मल्टिप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँले वर्किङ नोट गर्नु परेन। तर विद्यार्थी मित्रहरू, अहिले तपाईँलाई मैले भनिसकेको थिएँ यो 100 सेयर जसलाई अलोटेड गरेको थियो त्यसलाई तपाईँले यो फुल अलोटमेन्टको ग्रुप भित्र पर्छ भनेर एज्युम गरे पनि हुन्छ, अथवा प्रोराटा अलोटमेन्टको ग्रुपभित्र पर्छ भनेर एज्युम गरेर तपाईँले चाहिँ गरे पनि हुन्छ। अब तपाईँले फुल अलोटमेन्टको ग्रुपमा पर्छ भनेर एज्युम गर्नुभयो भने चाहिँ कुनै पनि कल्स इन एरियर्सको केसमा तपाईँले चाहिँ वर्किङ नोट गर्नु पर्दैन। मैले यही फुल अलोटमेन्टको चाहिँ ग्रुपमा पर्छ भनेर मैले एज्युम गरेर यहाँ लेखेको छु। यदि तपाईँले यो प्रोराटा ग्रुपमा पर्छ भनेर एज्युम गरे पनि यो क्वेसनमा चाहिँ वर्किङ नोट गर्नु पर्दैन। किन भन्दाखेरि यो ग्रुपबाट प्राप्त भएको जुन बढी रकम छ त्यसलाई अलोटमेन्टमा मात्रै ट्रान्सफर गर्न पुगेको छ, सेयर फर्स्ट कलमा ट्रान्सफर गर्न पुगेको छैन। त्यही कारणले गर्दाखेरि कल्स इन एरियर्सको अमाउन्ट तपाईँले क्यालकुलेसन गर्नु परेन, वर्किङ नोट गर्नु परेन। डाइरेक्ट तपाईँले 100 इन्टु 20 गरेपछि कल्स इन एरियर्सको अमाउन्ट आउँछ है। कति आउँछ? यहाँ 2000 आउँछ। 2000 भनेपछि अब माग गरेको 1 लाख हो, त्यो 1 लाखबाट यति पैसा 2000 चाहिँ नउठ्ने भयो। भनेपछि तपाईँले अब कति रिसिभ गर्नु भयो त? 1 लाखबाट अब यो 2000 घटाइदिनु पर्ने हुन्छ। तपाईँले 98,000 मात्रै रिसिभ गर्नुभयो, 98,000। अब म एउटा नोट लेखिदिन्छु अहिले, तपाईँले नलेख्दा पनि हुन्छ। म चाहिँ यहाँ नोट लेखिदियो भने क्लियरली त्यहाँ कापी काट्ने मान्छेलाई सजिलो हुन्छ है। To share first and final call account भनेपछि यो के भयो? 1 लाखै भयो। ल न्यारेसन लेखौँ त, being received share first and final call except 100 shares at the rate rupees 20 each। अब यो 100 सेयरबाट चाहिँ प्राप्त भएन र बाँकी चाहिँ प्राप्त भयो। अब यो पनि सक्यो। यहाँ एउटा नोट लेख्थ्यौँ एजम भनेर, assume that the shareholder to whom 100 shares were allotted is from the group of full allotment। यो लेखिदिनु भयो भने तपाईलाई पुग्यो है। अब तपाईले यो लेखिदिनु भयो भने अब यो 100 सेयर जसलाई अलोटेड गरेको थियो त्यो चाहिँ फुल अलोटमेन्ट ग्रुपमा पर्छ भन्ने बुझियो। अब तपाईँले कुनै किसिमको वर्किङ नोट गर्नु पर्दैन जुन कुनै केसमा पनि है। अब प्रोराटा अलोटमेन्टमा मानेर गरे पनि तपाईँले वर्किङ नोट चाहिँ गर्नु पर्दैन। यही हुन्छ कल्स इन एरियरको अमाउन्ट। अब थर्डमा लेखौँ त फरफिचर है। अब फरफिचरको जर्नल इन्ट्री बनाउँ त, यहाँ म हेडिङ लेख्छु फरफिचर। अब फरफिचरको जर्नल इन्ट्री के हुन्छ विद्यार्थी मित्रहरू? सेयर क्यापिटल एकाउन्टलाई हामी डेबिट गर्छौँ, जफत गर्ने बित्तिकै उसको सेयर क्यान्सल हुने बित्तिकै अब यो क्यापिटल अकाउन्टलाई हामी के गर्छौँ? डेबिट गर्छौँ। Number of share forfeited 100 into par value भनेको 100 भइहाल्यो है। के हुन्छ? 10,000। अब to share for forfeiture account लेख्छौँ, किनकि सेयर फरफिचर भन्ने बित्तिकै हामीलाई नाफा भयो, जफत गर्ने बित्तिकै नाफा भयो, त्यो बेला हामी यसलाई क्रेडिटमा लेख्छौँ। अब कल्स इन एरियरलाई क्यान्सल गर्नुपर्ने हुन्छ। अघि हामीले डेबिटमा लस भनेर लेखेका थियौँ, अब यहाँ क्यान्सल गर्नको लागि क्रेडिटमा लेख्नु पर्यो कल्स इन एरियर्स अकाउन्ट। अब कल्स इन एरियर त्यही लेख्नु पर्यो, तपाईँले यहाँ माथि जे लेख्नु भएको छ नि 100 इन्टु 20 त्यही लेख्नु पर्यो।
100 इन्टु 20 भनेपछि यो सेयर होल्डरले त तपाईँको अलोटमेन्टको पैसा पनि तिरेको छ, एप्लिकेसनको पनि तिरेको छ, अब फर्स्ट कलको मात्रै नतिरेको भनेपछि अब यो उसले जुन अगाडि तिरेको थियो, जुन उसले अगाडि तिरेको थियो नि, यो त जफत भयो। भनेपछि कम्पनीलाई कति नाफा भयो? प्रति सेयरमा 80 रुपियाँ नाफा भयो। भनेपछि अब तपाईँले यहाँ के गर्नु पर्यो? 100 इन्टु 80 गर्नु पर्यो है। ल अब तपाईँले यो मल्टिप्लाई गरेर यहाँ राख्नु होला, कति हुन्छ? 8000 तलको 2000। ल अब न्यारेसन लेखौँ त, being 100 shares forfeited due to the non payment of first and final call. ल यति गरिसकेपछि तपाईँको यहाँ 5 मार्क्स आउने भयो। विद्यार्थी मित्रहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हस् त धन्यवाद। यदि केही बुझ्नु भएको छैन भने कमेन्ट गर्नुहोला।